के भन्नु न नि।
के भन्नु न, राति भात खाएर पछि धेरै केटा पछि लाग्थ्यो होला।
अहो।
त्यहाँ ढाकिन्छ क्या। ए, यत्रो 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 देखेर त्यो। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो च्यानलमा। I hope तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अनि फेरि नयाँ भ्लगको साथमा आएको छु। सो तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला आजको भ्लग। अनि आजको भ्लग चाहिँ हाम्रो मुक्बाङ हो। खाना देखेर चाहिँ थाहा पाइसक्नु भएको होला। अनि मुक्बाङमा चाहिँ खाने चिजहरू के के छ भनेर चाहिँ यहाँबाट देखिया सकिन है। बर्तन म तपाईँलाई यस्तरी टन्काइकन देखाउँछु। सो हाम्रोमा करेन छ 2X वाला, अनि मोमो छ एक प्लेट, अनि ससेज छ एक हाफ छ, अनि पछि अन्डा छ, अनि हाम्रो आइसक्रिम छ, अनि कोक छ। यति हो हाम्रो आजको मुक्बाङ खाने चिज चाहिँ। सो यो भ्लग चाहिँ सुरुदेखि लास्टसम्म चाहिँ हेर्न चाहिँ नबिर्सनु होला, स्किप चाहिँ गर्दा पनि नगरिदिनु होला है त गाइज। ल त अब मेरो ग्रुपहरू आउँछन् अनि पछि हाम्रो मुक्बाङ सुरु हुन्छ। सो साथीहरू, मैले मेरो मुक्बाङ साथीहरूलाई लिएर आइसकेँ। सो सबै चाहिँ मेरो फ्यामिली नै हुन्, तपाईँले थाहा पाइसक्नु भएको होला। अनि यहाँ चाहिँ मेरो सानो मम्मी हुनुहुन्छ, अनि यो चाहिँ मेरो बहिनी,
तपाईँलाई सबैलाई थाहा छ।
अनि यो चाहिँ अर्को बहिनी, यसको दिदी।
हेलो।
यो चाहिँ मेरो बहिनी, मेरो साथी बहिनी, यो पनि मेरो सबै मेरो बहिनी नै।
मलाई चाहिँ सबैजनाले चिन्नुहुन्छ होला।
यहाँ चाहिँ मेरो सानो मम्मी। अनि चाहिँ अहिले चाहिँ हाम्रो मुक्बाङ सुरु हुँदैछ। ल 1 2 3, ल गाइस स्टार्ट।
स्पिडमा खाने हो र?
भयो। केबाट खाने
खाना चाहिँ देखाइरहेको छु।
ल, मोमोबाट खानु पऱ्यो।
पाते खाए आज चाहिँ, पाते अर्को दिन खाना पानी यही हो, भिडियोको बहानामा खानु पाइरहेको छु।
Because we are momo lover.
खानुपर्छ। नुन हाल्नु भएन मम्मी धेरै हो यसमा।
केमा? अँ, नुन पनि हाल्ने हो र?
नै त्यो सुप के सुप हाल्नु भयो होइन धेरै हाल्नु भयो कि नै भनेर हो।
अँ, त्यो अझै हाल्ने हो? छ अझै। सबै हालेको मैले।
ठिक्कैको पिरो हाल्छ, ठ्याक्कको।
म त यहीमा पिरो छ, अचार पनि नखाने हो क्या, पेट दुखिरहेको छ।
यो खाएर चाहिँ बिहान ढाउन्छ, अरू केही हुन्न।
2x ramen.
आज शनिबार छ, भोलि चाहिँ आइतबार छ, खै के हुने।
म चाहिँ स्कुलमा धमाका बज्छ।
शुक्रबार बनाउनु पर्ने रहेछ नि मम्मी।
शुक्रबार याद भएन।
हिजो कि हिजो
मम्मी त्यो साइलेन्टमा राखिदिनु न एकछिन।
हामी घरमा बस्नेलाई सजिलो हुन्छ, तिमीले स्कुल जानेहरूलाई चाहिँ गाह्रो। अझै झन् बिहान छिटो गाह्रो
ढिलो भयो अन्त कहिले बस्नु त।
लाइन गएर चिसो भइसकेको रहेछ।
म त डराइरहेको छु, लाइन गयो, झ्याप झुप भयो, के गर्ने हो, खाइदिने हो कि के हो भने आज।
हामी बिच बाटोमा लाइन गएर
यो पनि मिठो हुने रहेछ नि, यो कालो खालको पनि। मिठो भयो।
यो चिकनवाला हो नि मम्मी, यो वाला चिकनवाला
खानु यो। अँ, चिकन होला यो।
नबोल्नु न, नबोल्दै खानु के?
त्यो कहाँ बोल्नु त मुखसँग
बोलेर खाने हो यार दिदी।
भिडियो आफै बोलेर खाने। म त एक घुट लिएर मऱ्यो कि।
उसलाई चाहिँ पिरो भएर मन लाग्दैन।
एकछिनै पिरो भयो।
अनि
यो करेन्ट पिरो छ। डबल एक्स खालको मात्रै हो।
ए पिरो भएपछि कति धेरै चिज छ यहाँ खानलाई, यसो जिन्दगीमा खाएछस्?
मलाई त पिरो लागेन। मलाई
नाइ रे,
भनिला आइसक्रिमसम्म थाहा छैन।
जिन्दगीमा मैले कोक मात्रै खाएको छु।
के खाएको छैन रे?
बनिला
हाँ?
के थाहा छैन मलाई।
भ्यानेला हो।
ए सेम टु सेम।
यसको सेम टु सेम कुन दिन निस्किन्छ कि यो दिदी अलि रामेन रामेन जस्तो छ नि माइजू, 50वाला भए पनि के एउटा मिठो छ, मिठो हुन्छ यो, तर मलाई चाहिँ पिरो लाग्दैन।
हेर्नु नि म यसको नि बाबाको घर यस्तो करेन्ट लगेर खाने खा बेला बुजूले केही भन्नुहुन्थ्यो, हाम्रो त ए के खाइरहेछौ, नखाऊ, राति राति के खान्छौ यस्तो भनेर गाली केही भन्नु न, राति भात खाएर पकाएर खाए पनि केही भन्नु न,
मेरो बुढीले त के भन्नु न नि, आफै झन् किन तैँले भात खानिस् मलाई थाहा, किन्न जा ला, छिटो किन्न जा भन्नुहुन्छ, अनि पैसा दिनुहुन्छ।
किन्न जा भनेर पैसा दिनुहुन्छ।
घरको बाजेले
अँ
तर म अस्ति खायो घरमा बाजे बजैसँगै
तपाईँहरू मान्छे हुनुहुन्छ?
के बोले भाइ?
थिएन, मैले मात्र।
अनि बाजे बोजूले खान्न सेटेपेटे खान्छन् भन्नुहुन्थ्यो। त्यो भए भने पनि सही भन्नुभयो। खाना खाने टाइममा उठि उठि खान्थ्यौँ।
तपाईँहरूलाई चौचौ पिर लागेन? म त जस्तै पिर लाग्यो।
पिरो भएको छ।
मिठो लागेन।
म सबभन्दा नजिक।
म अब स्पाइसी लभर
हजुरलाई त मैले थोरै राखेको थिएँ। हामी घर परिवारको मात्र हो कि बाहिरको मान्छेहरूलाई अब
बाहिरको मान्छेलाई हामी मात्र नै।
घर पनि त्यहाँहरूकैमा छौँ।
स्न्यापमा आएको
अन्डासँग के हुन्छ नि,
स्न्याप त डिलिट गर्छु, डाउनलोड गर्छु, डिलिट गर्छु, डाउनलोड स्टोरेज हुन्न, डिलिट गर्छु भएपछि फेरि।
मेरो त पहिला थियो, पासवर्ड बिर्सिसक्यो। जिमेलदेखि खोल्यो भने चाहिँ फेरि नयाँ आउँछ कि, पुरानो बिर्सेर
मेरो त सेभै हुन्छ मम्मी।
पुरानो नै आउँछ। झन् को खायो भने झन् पेट त्यो हुन्छ कि भुस्स हुन्छ, अनि
दुम्म हुन्छ।
दुस्सो हुन्छ।
झन् खानै सकिँदैन।
ससेस ट्राई गरौँ है।
यो ग्रुपमा त मै अङ्की अगाडि दिन सक्नु लाग्यो।
I want to date this.
के भयो?
अहिले म राखे मेलामा गए भए कति धेरै केटा पछि लाग्थ्यो होला। के गर्नु, अनि मेरो भ्लगमा ईर्ष्या गर्थ्यो सबैले, अब कति ह्यान्डसम केटा हो गर्थ्यो होला।
ओहो
मेरो फ्यान बढ्थ्यो होला त्यहीँबाट। के गर्ने, कलेज लाइफ थियो, अब के भन्नु सक्नु त।
इसारा कृषाको दिदी भनेर हल्ला हुन्छ गाउँभरि।
ईर्ष्याले फेसबुक खोल्या भएपछि त इजा तेरो दिदीको आइडी दिएन, तेरो आइडी दिएन, तेरो दिदीको आइडी दिएन भनेर कस्तो चल्दिन्छ होला।
कस्तो गर्न आयो।
हुँदैन भन्नु पार्टी म यस्तो नराम्रो छु र होइन
डराएर भनेपछि
आज मिल्नु भएको छ क्या सानो भान्जी दिदी दुईजना मिलिरहेको दुईजना।
नि, घर गएर आज परान्न नि तपाईँहरूलाई
त्यसो लगिदेखि आइसक्रिम खाइरहेको छु मैले।
अहिले झन् धेरै आइसक्रिम खाएर अहिले झन् त्यो खानै सक्नु हुँदैन,
आइसक्रिम झन् कस्तो गराउँछ नि, झन् वाक वाक गराउँछ नि मेजु।
खानै सक्नु हुँदैन।
आइसक्रिम झन् कस्तो गराउँछ नि, झन् वाक वाक गराउँछ नि मेजु। Try again.
Walk walk बनाउँछ अरे अर्को साथी
अरूलाई भन्ने बेला भन्ने
भन्ने भने भन्ने भन्नु म पनि तपाईँ पनि खानु क्या।
आफूले खाने।
खाने अलिक पछि
Vanilla
Vanilla flavor is awesome.
सौजो खाउ न, यो मेरो धेरै हुन्छ मात्रै यो
खानु मम्मी अन्त
तर भनिला सुनिला केही हालेर गराएन, यो केमिकल
मलाई धेरै चौचौ
हाल्दैछ रे।
हालेर गराउँछन्।
आइदिनु भएर तपाईँले हेर्नु भयो।
तर सबैभन्दा थोरै हालिदियौँ हामीले, अरू बेला बराबर बराबर हाल्नु है।
आज अगाउनु भएको छ नि त, त्यही भएर हो कि नभए त माइजू यति धेरै खाएँ भन्नु थियो ठुलो भान्जीलाई।
आज अगाडि सिकेर मुख उसो के गर्ने, ससेज खान आउँदैन। ए भयो।
चपस्टिक भयो खान्थ्यो।
हामीले पिस पिस गर्नुपर्ने छ है ससेज नि, खानलाई सजिलो हुन्छ। आमा गर्मी
फ्यान लिएर आइदिउँ, फ्यान लिएर आइदिउँ।
म त यहाँ कस्तो गर्मी नै माने छैन,
होइन, फ्यानमा अहिले दिदीकोमा भिडियो मात्रै हुन्छ।
आवाज चाहिँ हुन्छ क्या झार्यो।
यता पनि छैन नि, कति ठुलो मोमो आयो क्या।
झन् काँटा चम्चाले त राम्रै खान सकिया छैन, झन् चपस्टिकले झन् कसरी खान्छ।
म त चपस्टिकले खान सक्छु। बाजेहरूको मोटोवाला काँटा छ कि,
प्लेट ल्याइदिनु पर्ने छ। यो मोटो छ, ए हजुरलाई मोटो परेछ कि सानो छ फेरि आमा।
मोटोवाला काँटा।
ए सबैको टाउकोमा फुल छ,
मैले झन् यस्तै खाइरहेको छु।
तपाईँको हुन्छ के गर्ने, सिउरी दिउँ कि
फुल टिपी
झपक ए टपक।
टपक्क फुल होइन र?
ए टपको हो।
जबकर
झपक्क झपक्क होइन र,
पाटेर म अघि टिकटक बनाउँदै हाँस्दै।
तर खतरा भएको थियो उहाँलाई चाहिँ।
त्यो पनि भन न, त्यो मेरो त्यो पनि आउँछ भनेर टिकटकमा हेर।
ए मेरो टिकटक पनि आउँछ मेरो बहिनीको साथी आइज त।
फनिएस्ट.
आज म दिदीसँग मिलिरहेको छु भन्नु न।
भोलि पर्सि फेरि कुटाइ खान्छ भन्। त्यही हुन दिदीले माया पनि गर्छ नि।
ले।
पाँचहरू त सुरुमै के
मेरो खाइदेऊ न कोइला चाउ चाउ।
मेरो पनि मैले सक्दैन त्यत्रो खाना।
मुकबाङको बिचमा त हामी त मुख सेयर पो गरिरहेछौँ त।
अन्त खानु।
स्किप गरिदिउँला है यो त्यो भनेर।
यो वर्ष छिटो छिटो कसले खान्छ भन्नेवाला गराउनु पर्थ्यो, कसम मैले जित्थेँ होला 500।
पैसाको कम्पिटिसन गर्नुपर्ने छ नि, कम्पिटिसन गर्नुपर्ने छ नि।
त्यसमा त पक्का हात्ती जस्तो खाइथ्यो होला।
अलि राखौँ न त पैसा।
भयो अहिले त दिदीले खाइसक्यो नि।
मसँग
यहाँ मैले खानेकुरा को खाएँ पानी भुँडीमा खिचिन्छ अहिले।
आज पेट पक्रेर हिँड्ने घर को कोले पेट पकड्ने रहेछ।
जाने ट्याङ्गै ढल्नु। आज पढ्ने पनि छैन भान्जीहरूको होमवर्क छैन होइन?
कसको
पिज्जामा कहाँ होमवर्क दिला?
यस्तो भएको छ कि मम्मीको त्यो
हामीले त म्यामले होमवर्क दिन खोजिराख्नु भएको थियो।
एउटा न एउटा त हुन्छ क्या होमवर्क दिनुपर्ने चाहिँ।
भ्याकेसनमा पो दसैँ तिहारको बिदामा पो हुन्छ नि घर।
त्यो डुल्न बेला भ्याकेसन होमवर्क निस्किँदैछ।
ठुलो भान्जी गाउँमा गएर काम गर्ने होला अनि।
Because I am hard working. म चाहिँ एउटा स्पिच दिन चाहन्छु। Hard work, hard work, sorry, मेरो यो स्पिच
इङ्ग्लिस आएन।
सुनेर तपाईँहरू ढल्नुभयो भने बियो यति राम्रो स्पिच भनेर बियो सुन्नु होला भनेर मैले चाहिँ स्पिच दिन चाहेन।
आफै नै अहिले नै चक्कर लागेर हार्डवर्क भन्दाखेरि आयो।
Oh my God, चक्कर लाग्यो मेरो आवाजले।
My lord गर्नु न।
ऊ ढली कि अर्को
पसिना
मेरो हालत देखेर लाग्छ नि म यही अहिले ढलिहाल्छु। हालत सबभन्दा धेरै मोमो
अन्डा लिएन, अन्डा नै ससुर अन्डा।
यो अन्डा हो।
को खस्या रहेछ, म त के खस्या भन्दा
पसिना आउँछ तिमीहरूको कस्तो पसिना आउँछ।
मैले आफ्नो ससेज खाएँ कि साथीहरू, म प्रो भएँ त अघि। I am a professional.
हाँगामी
मार्नु पाला
तर
सबैले मलाई हालिसित भिडियोमा कस्तो खन्चु रहेछ यो त, त्यही त हात्ती जस्तो भएको छ।
मान्छे हेरेरै थाहा पाउँछ होला के,
खान्छु दुई थाहा जस्तो देखि
सबभन्दा अगाडि आफ्नो सकेर सबै खाइरहेछ भनेर।
मुख माग्नु कि के हो, आफै बाङ गरेर छु।
फुपूहरू जस्तो मुख बाङ्गो गर्दै जाने त घर।
के भन्नु अरे भिडियो मोबाइल तल देखाउने रे, मोबाइल तल देखाउने रे, चप्पल यत्रोमा देखिन्छ, पलेटी गरेर खाने रे, चक्क मारेर खाने रे,
मुख बाङ्गो गर्ने भनेको त त्यो अस्ति छनमा राजुहरूसँग
अनि तल क्यामेरा गराउने रे, अनि काखमा आएर थाल राख्ने रे, अनि खाने रे चुप्प लाएर।
अनि फेरि खाने बेला मुख बङ्गाउने अरे क्या।
के भन्नुहुन्थ्यो कि छिटो क्यामेरा मुखबाङ गर भनेर खसीको मासु ल्याउन गएँ भनेर भन्नुहुन्थ्यो।
हाम्रो ठुलो मम्मीको मुकबाङ चाहिँ,
आएको त पुरा छतमा बसेर के
अब खान सुरु गरौँ भन्नु त, पुरै तल चप्पल यत्रोमा नै देखिया छ त।
हाम्रो ठुलो मम्मीको मुकबाङ भनेको मुख बङ्गाएर खाने हो कि,
त्यही भनिराख्नु भएको थियो।
यस्तो मुकबाङ हो कि फुपू, मुकबाङ तल टेबल लगेर खाने भनेको थिएँ।
चप्पल देखाएर।
कस्तो मुकबाङ भन्छ, मुकबाङ गरेर खाने हो भन्नुहुन्छ। अनि नाइ नाइ त्यो टेबल हाल्ने, अनि फेरि क्यामेरा अगाडि राख्ने, अनि आफ्नो यति मात्रै देखाउने, अनि खाएको देखाउने भने ओ ताता ताता जहिले माको जहिले माको झन् यहाँ मेरो बाहिर जान्छ भन्नुभयो। त्यही मासु खाएर
आउ क्रिस आयो, आउ जिन्नु बनानी नै कसलाई आउजी बनायो।
नेपालीमा बोल के दिदी।
अनि अस्ति के भन्छन् तिमीहरूले एकचोटि च्यालेन्ज गरेको थियौ त करेन्टको अनि के के को लिएर के
अनि के गर्नु त पिरो लाग्छ त मलाई।
म पलाइदिन्छु।
बिरयानीहरू लिएर, त्यतिखेर पनि खै आज तिनीहरूले मुख बाङ्गो गर्ने रे, के के पकाएर खान लाग्छन् त्यहाँ मुख बाङ्गो गराएर मलाई
मेरो त पेट अहिले तन्नु गएको।
यो त के खाइरहेको छु त? मेरो बाबा यति सिधो सिद्धिक्यो।
खाइसकिन नसकेला र
नाटक एक्टिङ गर्छु धेरै जस्तो त यो र यो मात्रै त खान्छु।
अरू छ त, अरू खानु न।
गर्ने त।
पुरै को धरतीमा आएर चोर्दिए जस्तो गर्छ कि।
म एकछिन बाहिर गएको छु है कपडा।
खाना खाना बाहिर जानु पाइन ल।
ओए
एक्सक्युज मी को खाँदैछु भाइ।
पाटो आधा आधा हुँदा हुल्टिक हिल्टिक नगर क्या, के हुने काम बोल्छु यसले गर्दा हो क्या आधा हुँदा हिल्टिक नहिल्टिक नगर। सरी गाइस, म आफ्नो मदर ल्याङ्ग्वेज बोलेको छु है, सरी।
मदर ल्याङ्ग्वेज पनि पुरा बोले जस्तो आड्डा आड्डा पनि नै
मेरो पेट लागिरहेको छ, म त सास फेर्न पनि ढोकिरहेको छु।
जङ्गी लाइके
पसिना के अरे, मुख हेर न यहाँ मुख।
अहिले गर्मी भइरहेको छ र यहाँ भिडियोमा जङ्गी निकाल्ने।
टेस्ट गरिहालौँ कस्तो छ।
रश्मि त
टेस्टी। मेरो पेट त लास्टै ठुलो। सास फेर्न पनि ढोक्यो। नै।
दिदी म ससेज खान सक्दिनँ प्लिज।
मेरो खाइदेऊ त।
बरु घरमा खान मन लाग्छ, यस्तोमा किन किन खानु, पछितिर भने कस्तो खानु मन लाग्छ।
ओए सबै मेरोमा हालिदिनुहोस्, अहिले यति बढ्छ क्या भिडियोमा, मलाई कस्तो नराम्रो देखाइदिइरहेको छ सबै हालेर।
अनि त्यो त पेट पनि सास फेर्नु ढोकिरहेको
अनि तँलाई धोबा छ, मलाई धोबा छैन।
छ। म साथीहरू
दिदीलाई के सम्झिस्?
ल
म कुकर्मीको अवस्थामा भइरहेको छु।
खन्चुवा सम्झिस् दिदीलाई?
दिदीले के सम्झ सम्झ।
ल, यो मुक्बाङ गर्न त दिउँसोदेखि भोकै हुनुपर्छ क्या,
हामीले चाउचाउ पनि खान्छौँ, चटपटी पनि खान्छौँ।
हामीले त के खायौँ?
नास्ता खाएर।
तपाईँ पनि खानुभयो?
कहाँ
चाउचाउ खायौँ, चटपटे खायौँ, मोमो खायौँ आएर, अनि अघि
आमा
यो त बनाउन लागेको थियो नि ममा, खान मन लागिराख्ने रहेछ।
नै गएर पानीपुरी खायौँ, फेरि चटपटे खायौँ। नखाइ हुन्थ्यो नि हामीले बरु दिउँसो। अरू मुकबाङहरू 2 दिनसम्म भोकै बस्छन्, हामीहरू खानेभन्दा अगाडि 10वटा चाउमिनहरू खेलेर बस्छौँ।
हुन्छ अहिले मुक्बाङ गराउने भन्छ
आउनु सकिनँ खान।
गर्छन्।
यो बनाएको चाहिँ खाऊ, यो कसले खाने हो?
अरू मलाई हालिदिनु है, यो पनि भन्छु।
I'm quick. I'm quick.
Mummy कोही गर्छ
खाऊ खाऊ खाऊ।
म स्पिक गर्दैन ल।
नगर त। ए बाटो अहिले अरू बेला फेरि नाटक गरेर आउँछ।
जानु
अनि के गर्नु त, अलिक पेट घटिरहेको छ।
खान अब
म भोक लागेको थियो।
भिडियोमा तिमीलाई नराम्रो देखाउनुलाई नि पुरा खाने रहेछ भनेर।
क्या
हेर्नु यसो गर्छु
होइन कि मेरो पेट पुरा फटेछ।
के फटेको छ?
दिदी, यसो गर्छु
मेरो फट्दैन, मेरो फट्दा चाहिँ हुने।
दिदी, दिदी नाइके मलाई के कस्तो भोक लागेको कि दिदी, दिदी
दिदी खाइदिउँ न यो।
दिदी प्लिज के 10 रुपियाँ दिनु न दिदी प्लिज, लास्टै भोक लाग्छ दिदी।
अर्कोचोटि दिन्छु के।
नाटक
दिदी दिदी पेट फुट्नु लागेको, पेट कुरकुर कुरकुर भएर भोक लाग्यो गर्छु। अनि
घरमा फेरि यस्तो भन्नुहुन्छ, घरमा फेरि इसा किन्दैन के, इसा किन्दैन यस्तै भन्नुहुन्छ नि घरमा।
पाका त मन लागिरहेको त। दिदी भन्छु के,
भन्नु घरमा चाहिँ अरूलाई फेरि बोक्सी।
किन्दैन प्लिज किन्दैन,
चुडेल नि
दिदी भन्छु के भन्छ
दिनु भए दिनु, नदिनु भए नदिनु।
दिदी भने दिन्न भन्नु न, के को नाटक काट्नुहुन्छ गर्छु।
एकछिनपछि दिदी
अनि पछि दिएन गर्छु फेरि।
कति बज्यो गाइस? 8:15 भइसकेछ। हाम्रो घरकाले फोन पनि गर्दैन हामीलाई।
मम्मीले सायद उतै बस्छन् भन्नु होला।
मेरो झन् को छन् र, छँदै छैन।
भैयाले फोन गर्नुहुन्छ अहिले।
भाइ नानी ओ चाइनिज कहाँ छु?
काटेको चाहिँ होइन यो र
म
पेट दुख्ला गाइसहरू,
काँचो त होइन मैले, त्यो अलि पिठो अलि मोटो भएर त्यही भएर त भनेको छु यसलाई साइडमा मोटो पारेको छु, अब बेल्या छु, बिचमा फेरि बेल्या छु त्यो फुट्ने गरी
बिचमा पातलो त्यो पनि सकिएको हो नि।
अस्ति रोटी पनि त्यस्तै बनाउनु भएको थियो बेलुका।
दिदीको हाँस्नु कुरा नआउनुहोस् न, मेरो पेट दुख्यो। हाँसी हाँसी।
झन् हँसाउँछ।
अबदेखि म मुकबाङमा रिलिज हुन सक्दिनँ साथीहरू,
सेभ
मेरो पेट ब्लास्ट हुनेवाला छ, तर एडजस्ट चाहिँ गरिरहेको छु।
नत
यसो दिदीलाई चाहिँ नराम्रो देखाउनु के, नदेखाउनु के, दिदीले भातै खानु न साँझ साँझ।
बिचरा दिदी डाइटमा बसेको कुरा गर्दा के गर्ने?
करिन्छ खाउ न।
खुवाइदिनु।
चुप दिदी नगर्नु के।
नै मम्मी पेट फुट्यो, मलाई बिहान बिरामी हुन्छ न त भने म अलिकति चक्कर लाग्छ कि ढल्छु भने।
त्यहाँ ढाकिन्छ क्या। त्यो थाल जस्तो अनुहार देखाउँदा, थाल जस्तो अनुहार देखाउँदा।
तपाईँ दोक्रा।
ए यत्रो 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 देखेर त्यो कभर भइहाल्यो है क्यामेराको त्यो।
त्यो तपाईँ मान्छे ढङ्ग कप खसाली।
के गर्नुभयो?
प्लिज टावेल प्लिज सिस हट्न।
ऊ हेर्न क्यामेराको बिचमा गएको छु फेरि।
अलि हामी साइन्टिस्ट टाइपका होइन। अनि हाँस्न लगाउनु ईशा तैँले
त्यो रुमालले किन
के होला पुग्नु के को को बोकेको?
अन्त पल्टाइदिनु के ढङ्ग न बिजङ्ग।
मेरो पेट दुख्यो, मरिजाम कि क्या होला हेर्छु म त।
अब रिला खान्छ त्यो कहिले आउँछ तैँले।
होइन, अब चाहिँ म गिभ अप गरिदिन्छु है, गिभ अप।
म पनि।
यसको चाहिँ गिभ अप हुन्छ
नेपालीमा
साथीहरू तपाईँको
होइन।
बोल के तँलाई के सबै खामले हेर्छन्।
सपोर्ट गर्नु होला र कमेन्टमा गिरिशा लेख्नु होला।
मलाई कस्तो लाग्यो भने मलाई त उतातिर उता कस्तो बोल्न आउँदैन नि, त्यही भएर अहिले यहाँ अब खाम बोल्ने मान्छे छ नि यहाँ,
म स्याहार दादाको लागि धेरै नकोटा अहिले आइसक्रिम।
नेपालीमा बोल्न
त्यही भएर खाम भाषा बोलिदिन्छु, नभए नेपाली बोलिदिन्छु अरूसँग त।
I'm quick.
बोल्न त्यहाँ देख्दिनिस्।
खाम बोल्ने मात्र।
मेरो खान्छ पनि कसैले खाऊ।
नखाने यो?
यो भोलि घरमा लगेर भोलिको लागि नास्ता खान्छ।
Okay, I'm fine.
I'm fine also. Isha ice cream they त
अँ, राखिदिनु, यो पनि राखिदिनु।
खानु।
ओइ
ईशाले दे त।
के
चित्त आफै खा भएको मलाई आफै दिन्छ खान्छ तर मलाई बिग्लेको दिइरहेको छु, बोक्सी पागल
अघि नै नखानु पर्ने रहेछ, अन्त यो
अघि दिइसक्यो नि।
दिइरहेको
सबै सकिन्छ।
अँ पनि खाइदिने दिउँसो मात्रै यही खान्छ बिस्तारो।
कति न कति मैले नसकाएको जस्तो छ। के खान्छन् बिचरा। यो किन र
छ अरू पनि, तर म यो कहाँ फाल्छु त नि।
झुक्दैहालेको छु।
दिदीहरूलाई पनि राखिदिनु आइसक्रिम।
घर लगाउँ ल
ईशा खाँदैन मलाई पनि।
आइसक्रिम नखाने? आमा
त्यसो उल्टो यस्तो गरेर खाने ल। त्यसरी खान्छ कि झन् यस्तो छ यो भयो,
ओ मुखमा
यसरी खाए त भयो नि। आहा
दिन्छ गर्मी मलाई लास्टै भएको छ, मलाई लास्टै भएको छ, गर्मी मलाई लास्टै भएको छ।
Now
प्लिज भाइ आइसक्रिम खानु भने जाऊ
I have
हुन्छ।
जुत्ता हालेको हुँदैन।
अर्को मान्छे जुठो
बनायो कसो
उताबाट जा है, यताबाट बस्नु।
दिदी स्योर दिदी।
मेरो को नि
हेलो आमा। हौ हौ आमा, अरे
अब हामी आउनु लाग्यौँ, हाम्रो काम सकेछ। मुक्बाङ चाहिँ भन्नु।
आऊ आमा।
आज आउने होइन रे फुपू।
दे थक्नुहुन्छ।
मुक्बाङ गरेर त चुप लाग्न। आज आमा आछिमा हुने दिन
ओ ल रे
You don't care about me.
ए ए झुक्केर इङ्ग्लिस त अबि
को हो तँलाई केयर गर्नको लागि।
Oh my God.
She is mad.
झुक्केर।
My she is mad now.
Oh my God, my eye! Oh,
Shut up your mouth.
धेरै खान्छु नि।
You stupid.
फेरि फेरि
oh my God, my eye! Stop, stop.
यता त घुमिरहेको छु म आइसक्रिमको लागि।
Vanilla.
कस्तो मेरो
प्लिज भाइले टेस्ट गर्नु भने ल
मुदै
मैले यति खाएको थिएँ जम्मा।
के हुन्न खान्छ।
कहिले खाना भएर हैरान, कहिले खाना भएर हैरान, कहिले
हामी हाम्रो घर लिएर जाऊँ यो
I am finished.
नभएर हैरान।
I am finished.
हैरान।
घर लगेर जाऊँ, भोलि नास्ता खाने हुन्छ, मैले नास्ता खाने हुन्छ, मैले म एकछिनमा लग्छु।
कसलाई ल्याइदिनु त, कसलाई ल्याइदिनु?
पेट फुट्यो।
अहिले अहिले।
हौ हौ आमा, गिम्सी छारे।
अब हामी आउनु लाग्यौँ, हाम्रो काम सकिसक्यो।
ए वा
के काम होला सायद हो
वा त्यो माइक्रो यता ले, अझै आवाज ठोकिन्छ।
किर्साको काम हो के?
ले
किर्साको काम हो के?
खा त्यहाँ, कुकलाई नफाल, अरूलाई फाल्यो भने
पचाउँछ खाऊ मजाले।
पचाउँछ के, खा।
दिदी प्लिज।
अघि नै आइसक्रिम खाएर होला कस्तो अहिले त तितो भयो खाएर।
तितो नि। अँ मलाई पनि त्यस्तो भयो, पानी पनि त्यस्तै हुन्छ खै त।
सो गाइस हाम्रो नास्ता त यस्तै भयो, किनभने त्योभन्दा अगाडि ए मुकबाङ त यस्तै भयो, घचके घच खाँदै खाँदै यस्तो भयो। अनि अघि न भर्खरै नास्ता गरेको थियौँ।
पकाउँदै खाँदै
पकाउँदै खाँदै
मैले चाहिँ दुई प्लेट खामै मोमो।
अनि त्यस्तो भएपछि अनि कहाँबाट अगाइन्छ, कहाँबाट अनि सकिन्छ, यो खाइसकिन्छ। त्यसैले यो चाहिँ हामी आफ्नो छोटो मिठो मुक्बाङ, यही यादगार मुक्बाङ हाँसी मजाक भइगयो।
हाम्रो छोटो मिठो
मेरो धेरै जस्तो मेरो चाहिँ बिल्ला भयो। अनि चाहिँ त्यस्तो नसोच्नु होला, यो त कस्तो छ, यस्तो यस्तो नभन्नु होला।
मेरो दिदी डाइट पनि गर्नुहुन्छ, तर के गर्ने, गर्न सकिन्न।
म चाहिँ
You are
बिल्ला हानिदिन आँटियो त कति बिल्ला। सो गाइज, आजको मुक्बाङ चाहिँ हाम्रो यति नै हो।
देखिनु पायो भिडियोमा।
म ब्युटी
सो सुरुदेखि लास्टसम्म हेर्न चाहिँ नबिर्सनु होला। लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु है त। अनि पछि नयाँ नयाँ मेम्बर हुनुहुन्छ भने सुरुमै लाइक सब्सक्राइब गरिदिनु होला अनि बल्ल हेर्नु होला मेरो भिडियो। अनि ल गाइज, अहिलेको लागि यति नै हो।
हामी यस्तै यस्तै भिडियो लिएर फेरि आउँछौँ।
सबैले बाई गर। यिनीहरू इक्कोहरूसँग बाई।
तैँले बिल्ला हानिदिने हो अन क्यामेरामा।
ब्ल्याक पिङ्क, हामी black pink.
You don't do it that.